अनमोल केसीको मुख्य अभिनय रहेको फिल्म जेरी अन टप शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको छ। टिजर र ट्रेलरबाट राम्रो हाइप बनाएको यस चलचित्रले दर्शक र समीक्षकबाट प्रशंसा पाइरहेको छ। चलचित्रले हालसम्म उत्साहजनक व्यापार गरिरहेको छ। हलहरूमा बिहानैदेखिका सोमा समेत दर्शकको उल्लेख्य उपस्थिति देखिएको छ। चलचित्रको कथावस्तु विशेष गरी VFX को दर्शकहरूले खुलेरै प्रशंसा गरेका छन्।
विषयवस्तुहरू धेरै राम्रो लाग्यो। अब जुन यो हिमाल चढ्नेहरूदेखि लिएर चाहिँ अब हाम्रो देशको चाहिँ एकदम अब हिमाल भनेको एउटा हामी नेपाललाई चिलाउने चिज हो नि त, त्यही भएर त्यसको विषयमा फिल्म रहेछ, धेरै राम्रो लाग्यो। विषयवस्तुहरू पनि धेरै राम्रो छ।
अनमोलको एक्टिङ कस्तो लाग्यो तपाईँलाई?
अनमोल त मेरो अब बेस्ट एक्टरै हो, त्यही पनि धेरै राम्रो छ।
एकदम राम्रो, यस्तो फिल्म त सधैँ बनाइराख्नुपर्छ नेपालीहरूले।
त्यो VFX जुन थियो होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्यो, एक्टिङ ओभरअल होइन। अनि सेकेन्ड पार्टदेखि चाहिँ अझ राम्रो लाग्यो हामीले चाहिँ। जस सबै कुरा मलाई हाम्रो जुन म्याम हुनुहुन्छ नि त्यो पेमाजी, उहाँको प्लस अनमोलजी, उहाँहरू दुईजनाको चाहिँ एकदमै मन पर्यो।
फिल्म राम्रो छ ओभरअलमा होइन। नेपाली फिल्ममा आफ्नै देशको माटो सुहाउँदो बनाएको छ। स्टोरी नै राम्रो छ, सबै कुरो सिनहरू राम्रो छ।
पर्वतीय यात्राका क्रममा विकसित प्रेम सम्बन्धमा आधारित यस चलचित्रमा अनमोल केसीसँग आँचल शर्मा र जसिता गुरुङबीचको त्रिकोणात्मक प्रेम देखाइएको छ, जुन दर्शकले मन पराइरहेका छन्।
एकदमै रमाइलो छ, एकदम कम्प्लिट प्याकेज छ, सबैजना आएर हेर्नु होला, एकदम बवाल छ।
सबभन्दा मन परेको चिज चाहिँ के त्यसमा सबभन्दा?
एकदमै कमेडी प्लस कम्प्लिट प्याकेज छ कि कमेडी, इमोसनल अनि त्यस पछाडि सबै कम्प्लिट, एकदम बवाल छ।
के चाहिँ मन पर्यो तपाईँलाई त्यहाँ?
एकदम राम्रो छ एक्टिङ, कथावस्तु अनि एकदमै कनेक्टेड, अडियन्सको र क्यारेक्टरको एकदमै धेरै कनेक्सन छ।
एन्डिङ धेरै खतरा थियो।
वन्डरफुल, बेस्ट नै हो। Jasita Gurung also did a great job, Aanchal Sharma पनि अनि अनमोल केसीको बेस्ट नै हो, जेरी अन टप।
चलचित्रमा भुवन केसी, केदार घिमिरे, माग्ने बुढा, उषा खड्की लगायत कलाकारको समेत शीर्ष अभिनय रहेको छ। विभिन्न हलहरूमा दर्शकको सकारात्मक प्रतिक्रियाबाट कलाकारहरू पनि उत्साहित छन्।
एकदमै ओभरवेल्मिङ रेस्पोन्स छ। जस्तै भोलिको सो चाहिँ आजै सबै ठाउँमा बुक भइसकेको छ। यो सम्भवतः मेरो पहिलाको फिल्महरूभन्दा यसपालि चाहिँ एकदमै राम्रो गएको भनेर बुझ्नुपर्छ र एकदमै अडियन्सहरूको मेन चाहिँ अब माउथ रिभ्यू जस्तो एउटा अडियन्स रिभ्यू चाहिँ एकदमै राम्रो आइरहेको छ। देशभर सबै ठाउँमा आज त हाउसफुलै छ।
खुसी छौँ होइन। अभियसली अहिले फेस्टिभ टाइम पनि हो र सबैजनाले आएर हाम्रो चलचित्र हेरिदिनु भएको छ, एकदमै राम्रो रेस्पोन्स गरिराख्नु भएको छ। त्यही भएर एकदमै खुसी छौँ हामी, एन्टायर टिम नै भेरी भेरी ह्याप्पी। अब फाइनली आज स्याटरडेबाट हलिडे पनि स्टार्ट भयो होइन officially, so hoping for the best.
भाइटिकाको दिन प्रदर्शनमा आउन लागेको अर्को चलचित्र हो सोल्टिनी। सामाजिक विभेद र समुदाय बीचको असमानताका कारण उत्पन्न अन्तर्जातीय प्रेमको सङ्घर्षपूर्ण कथावस्तुमा आधारित यो चलचित्रले ट्रेलरबाटै दर्शकको ध्यान तानेको छ। चलचित्रमा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारको अभिनय रहेको छ।
के हेरेको नि? कहिले मान्छे देखेको छैन?
रिस त ठ्याक्कै ठुलो बाबु जस्तो छ है।
हो त।
आउँ त बाउसँग हात माग्न।
लाउरेको गाउँमा आएर चाउरेको फुर्ती।
रेडिमेड छैन हाम्रो हक लाउन मिल्ने, दिए मानेर लाने नदिए नि तन्ने, दाजु कि साली तिमी मेरी सोल्टिनी।
चलचित्र वरिष्ठ बलराम पनि भाइटिकाको दिनदेखि नै प्रदर्शनमा आउन लागेको छ। चलचित्रमा समावेश न्याउली बनैमा बोलको गीतले सामाजिक सञ्जाल र टिकटकमा लोकप्रियता पाएको छ भने ट्रेलरले पनि दर्शकबाट उत्साहजनक प्रतिक्रिया पाएको छ। निर्माण पक्षका अनुसार समाजमा स्थापित व्यक्ति र उदाउँदै गरेका व्यक्तिबीचको टकराव चलचित्रको मुख्य कथावस्तु हो। सुरेन्द्र पौडेलको निर्देशनमा बनेको यस चलचित्रमा दयाङ राई, विजय बराल, समृद्धि अर्याल, माउसे गुरुङ लगायतका कलाकारको अभिनय देख्न सकिन्छ।
मान्छेले जस्तो रोप्यो त्यस्तै उम्रिने रहेछ।
हास्य कलाकार विल्सन विक्रम राई तक्मी बुढाको लेखन तथा निर्देशनमा बनेको चलचित्र मैजारो कार्तिक 7 गते प्रदर्शनमा आउने तयारीमा छ भने निरसा, महेश त्रिपाठी, केकी अधिकारी र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र प्राण पनि कार्तिक 14 गतेदेखि प्रदर्शनमा आउँदैछ। दशैंको छेकोमा प्रदर्शनमा आएका चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले अपेक्षा अनुसारको व्यापार गर्न सकेनन्।
अब भने तिहारलक्षित जेरियन टप, सोल्टिनी, वरिष्ठ बलराम र मैजारोको व्यापार कस्तो हुन्छ प्रतीक्षाको विषय बनेको छ।